दर्शक महानुभावहरू, हामी अहिले भर्खरै नारिता अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका छौँ र नेपालका जो पत्रकार भन्नुपर्छ, चर्चित पत्रकार, सिधा कुरा जनतासँगका प्रस्तोता र 3 करोड नेपालीका ढुकढुकी भन्नुपर्छ र काम गरेर देखाउनु भएको पत्रकार आज जापानमा आइपुग्नु भएको छ। पूर्वको समृद्ध राष्ट्र जापानमा र यहाँ युवाहरूको एकदमै भव्य रूपले स्वागत गर्नका लागि यहाँ तपाईँ के अरे रवि दाईकै स्वागतका लागि आउनुभएको है हजुर। र म यहाँ देखाइरहेको छु र सिधा कुरा जनतासँगका प्रस्तोता र एकदम चर्चित पत्रकार, कीर्तिमानी पत्रकार रवि लामिछाने, त्यसै गरी इजिलिङका CEO DP Aryal र अर्का पत्रकार दीपक बोहरा आउनुभएको छ। ठ्याक्कै अहिले भर्खरै यहाँ स्वागत भइरहेको छ र भव्य रूपले स्वागत।
यता दाजु यता बस्नु, बाहिर निस्किनु, तपाईँलाई स्वागत छ।
नेपालको पत्रकारितामा भन्नै पर्छ एउटा ठुलो फड्को यो उहाँको जुन आगमनसँगै र जापानको नारिता अन्तर्राष्ट्रिय विमानस्थलमा केही समय अगाडि पुग्नु भएको थियो र अहिले भर्खरै स्वागत भइरहेको छ उहाँको भव्य स्वागत। दर्शक महानुभावहरू, हामी जापानको विमानस्थलबाट भव्य स्वागत भइरहेको छ। रवि लामिछाने जापानमा उहाँ 16 वर्षपछि पाइला टेकाउनु भएको छ। 16 वर्ष अगाडि मात्रै उहाँ जापान आउनुभएको थियो, त्यो बेला रामकृष्ण ढकालसँग। र अहिले जुन किसिमको यहाँ स्वागत देखिएको छ, पक्कै पनि उहाँको कामको कदर हो यो। र 3 करोड नेपालीले मानेका पत्रकार रवि लामिछाने अहिले जापानमा हुनुहुन्छ र उहाँको भव्य स्वागत र विभिन्न विद्यार्थीहरूको उपस्थिति छ, यहाँ जापानमा कार्यरत पत्रकारहरूको उपस्थिति छ, व्यवसायीको उपस्थिति छ यहाँ र समाजसेवीको उपस्थिति छ र नारिता अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले भव्य स्वागत भइरहेको छ।
हस्, धेरै धन्यवाद।
पक्कै पनि राजनीतिक दलका नेतृत्वहरूको भव्य स्वागत भइरहेको हामीले दृश्य पहिले देख्यौँ, तर यो एउटा पत्रकारको भव्य स्वागत भएको पहिलो दृश्य हामी अहिले क्याप्चर गरिरहेका छौँ, कभरेज गरिरहेका छौँ। र यहाँ पत्रकार दीपक बोहरा पनि हुनुहुन्छ, जो न्युज 24 मा सिधा कुरा जनतासँगको कार्यक्रममा अहोरात्र खटिएर उहाँले पनि एकदमै योगदान पुर्याइरहनु भएको कुरा तपाईँहरूलाई अवगत नै छ। र अहिले विश्वभरबाट तपाईँ ओएसनेपाल हेर्दै हुनुहुन्छ भने हामी सिधा अहिले लाइभ प्रसारित गरिरहेका छौँ नारिता अन्तर्राष्ट्रिय। त्यसै गरी यहाँ पत्रकार महासङ्घ जापानका अध्यक्ष, केन्द्रीय अध्यक्ष मोहन घले सँगै हुनुहुन्छ र यहाँ विभिन्न बुद्धिजीवी पनि उपस्थित हुनुभएको छ, विद्यार्थीहरूको उपस्थिति रहेको छ, यहाँ पत्रकारहरूको उपस्थिति रहेको छ भने त्यसै गरी व्यवसायीको बाक्लो उपस्थिति रहेको छ। म तपाईँलाई यहाँ दृश्य देखाइरहेको छु। 16 वर्षपछि उहाँ जापानमा आउनुभएको छ। जापानमा मात्रै सीमित नरहेर उहाँ कोरिया पनि जाने एकदम गौरवशाली कार्यक्रम रहेको छ र म तपाईँलाई अहिले सिधा यहाँबाट लाइभ कभरेज गरिरहेको छु। चर्चित पत्रकार रवि लामिछाने, उहाँको भव्य स्वागत भइरहेको छ।
ए हस्, हस्, भइहाल्छ।
सम्पूर्ण साथीहरू, तपाईँहरू यहाँ आइदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र म रविजी, डिपीजी, त्यसै गरी
पत्रकार महासङ्घका अध्यक्ष मोहन घले आफ्नो प्रतिक्रिया दिँदै।
मोहन सरलाई म अन्तर्हृदयबाट जापानको यो भूमिमा नारिता अन्तर्राष्ट्रियको यो विमानस्थलमा स्वागत गर्न चाहन्छु। र एकचोटि जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि तपाईँको प्रतीक्षाको घडी सकिएको छ। रविजी हामी सामु आइसक्नु भएको छ। आजको साँझको कार्यक्रममा हामी उहाँसँग तपाईँसँग प्रत्यक्ष भेटेर मनका कुरा गर्नेछौँ, आफ्नो कुराहरू राख्नेछौँ र तपाईँहरूका कुरा रविजीले सुन्नुहुनेछ र त्यो अनुसारको अन्तर्क्रियाको हामी कार्यक्रम तय गरेका छौँ। यसको निम्ति उपस्थित भइदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। डिपीजी, यो जुन संयोजन गरिदिनु भयो यसको निम्ति तपाईँलाई बधाईका पात्र हुनुहुन्छ। डिपिजीप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण साथीहरू जो जो महत्त्वपूर्ण समय उपलब्ध साथमा आउनुभएको छ, Thank you, thank you.
यो हजुरलाई पुगेन कि?
म आभार व्यक्त गर्दै रवि सर, केही शब्द जुन तपाईँलाई प्रतीक्षा गरेर बस्नुभएको छ जापानवासी नेपालीहरूले र आजको कार्यक्रमको बारेमा थोरै जानकारी गराइदिनु।
हस्, विभिन्न माध्यमबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार र धेरै धेरै धन्यवाद। यति धेरै, यति ठुलो स्वागतको त्यति धेरै लायक म होइन वास्तवमा, तर तपाईँको अन्तर्हृदयबाट आएको यो सम्मानले मलाई साँच्चै नै भावुक बनाएको छ। विदेशी भूमिमा भनौँ अथवा परदेशमा बसिरहँदा पनि हाम्रो कर्मलाई, हाम्रो कामलाई तपाईँले कति नजिकबाट निहालिरहनु भएको रहेछ, यसबाट अझै बढी हौसला मिलेको छ। आज तपाईँहरूको यो उपस्थिति, यो यसबाट दङ्ग परेर यो फुल, यो माला, यो खादा, यी सबै चिजलाई मैले यसका एक एक रेसा रेसालाई जिम्मेवारीको रूपमा लिएको छु र यो जिम्मेवारी म पुरा गर्ने अझ बढी प्रण पनि गर्न चाहन्छु यहीँबाट। र सम्पूर्ण जति पनि साथीहरू आज यहाँ उपस्थित हुनुभएको छ अथवा जो उपस्थित नभएर पनि हेरिरहनु भएको छ, उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज हुने कार्यक्रममा अवश्य आउनुहोला। आज मात्र होइन, हाम्रो नियमित रूपमा 3 दिनसम्म नै कार्यक्रम छ, आजैबाट सुरु हुँदैछ। हामी घुमफिर गर्न, आराम गर्न होइन, हिँड्दै गर्दा घुमफिर आफै बन्ला, तर हामी बढीभन्दा बढी तपाईँहरूसँग प्रतिक्रिया लिउँ, तपाईँहरूको बारेमा बुझौँ, अन्तर्क्रिया गरौँ र अन्य जहाँ पनि पुगिन्छ धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भेट होस् भनेर हामी आएका छौँ। हाम्रो कार्यक्रम यहीँबाट प्रत्यक्ष रूपमा प्रसारण पनि हुन्छ। अब आउने शनिबारको कार्यक्रम म जापानबाटै प्रसारण गर्ने योजनामा छौँ र म सँगसँगै कार्यक्रमको प्रोड्युसर दीपक बोहराजी पनि सँगै आउनुभएको छ। तपाईँले मलाई अगाडि मात्र देखिरहनु भएको छ, पछाडिका टिमका साथीहरूको अहोरात्र मेहनतले नै यो सब सम्भव भएको हो। र अर्को हाम्रो टिम नेपालमै टिभी जर्नलिस्टहरूको टिम, युवराजजी केशवजीको टिम नेपालमा नै छ। उहाँहरू पनि अहोरात्र खटिरहनु भएको छ कार्यक्रम प्रस्तुत गर्नको लागि। र यही भन्न चाहन्छु, समय मिलेसम्म, थाहा छ परदेशमा सजिलो छैन, तर समय मिलेसम्म आउनुहोला र साथ सहयोग दिनुहोला, सल्लाह दिनुहोला। मेरो लागि यो एउटा ठुलो अवसर हो। तपाईँले मलाई अथवा हाम्रो टिमलाई भेट्नुभन्दा पनि जरुरी तपाईँलाई मैले भेट्नु जरुरी छ। तपाईँका केही समस्याहरू जुन तपाईँले बताउन मिलेको छैन, भ्याएको छैन भने पनि तपाईँको परिचय, नाम गोप्य राखेर पनि दीपकजीसँगै आउनुभएको छ, हलमा आउनुहोला। तपाईँको लागि त्यस्तो व्यवस्था पनि हामी गरेका छौँ। नेपालीहरू देशमा मात्र होइन, विदेशमा पनि लुटिएका छन्। त्यसकारणले अब विदेशमा पनि ठुलो सङ्ख्यामा नेपालीहरू भइरहेको परिप्रेक्ष्यमा हामीले हाम्रो दायरालाई फराकिलो पारेका छौँ र विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको समस्यालाई पनि यथोचित सम्बोधन गरेर त्यस उप पनि सिधा कुरा गर्ने हाम्रो निर्णय स्वरूप हामी जापान आएका छौँ र अन्य विविध कामहरू छन् जसको बारेमा आज रातिको कार्यक्रममा हामी भन्नेछौँ। यहाँहरू सबैलाई फेरि एकपटक हृदयदेखि धेरै धेरै धन्यवाद र यो अवसर जुटाइदिनु भएकोमा डिपी अर्यालजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यो अवसर हामीलाई जुटाइदिनु भयो। इजिलिङका तर्फबाट यो कार्यक्रमलाई सपोर्ट गरेर पत्रकार महासङ्घ जापानलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्य विभिन्न साथीहरू लगायत मेरा मित्र टङ्क गिरीजी पनि यहाँ उपस्थित हुनुहुन्छ, म टङ्कजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। लगायत सबैलाई म जसले जहाँबाट जस जस्तो सहयोग गर्नुभएको छ सबैलाई मनदेखि धन्यवाद दिन चाहन्छु। नमस्ते।
हजुर, प्रेम दाई, विश्वभरबाट ओएस नेपाल हेरिरहनु भएको छ, तपाईँको यो भव्य स्वागत देखियो र खासमा जुन 16 वर्षपछिको यो पहिलो भ्रमण हो तपाईँको, र हुन त दोस्रो भन्नुपर्छ, पछिल्लो समय जति तपाईँको चर्चा परिचर्चा भयो, यो दोस्रो चाहिँ विदेश भ्रमण हो। कस्तो रूपमा लिनु भएको छ यो यहाँ उत्साह देख्दाखेरि?
ठिक छ, मैले अघि भने जस्तै म एकदम उत्साहित छु। यो घुमफिर भन्दा पनि अन्तर्क्रियाको कार्यक्रम छ अनि यहाँका केही समस्याहरू छन् भने तिनलाई पनि आएको मौकामा सम्बोधन गर्ने कोसिस र यहीँबाट कार्यक्रम प्रत्यक्ष प्रसारण गर्ने कोसिस सहितको यो कार्यक्रम छ। म साँच्चै नै 16 वर्ष नै भयो, 16 वर्षपछि जापान आएको छु।
हजुर, र दलालहरू भागाभाग भयो भन्ने यहाँ छ्यापछ्याप्ती भएको छ समाचार।
हेरौँ,
तपाईँलाई थाहा छ गोविन्द तिवारी यहीँ लुकेर बसेका छन्। के भन्नुहुन्छ, तपाईँ आउने बित्तिकै उहाँ पक्रिने सम्भावना कतिको देख्नुहुन्छ?
भर्खरै आउँदैछु, हेरौँ। भर्खर छिर्ने बित्तिकै त अब थाहा छैन के हुन्छ कसो हुन्छ, तर यस्तो व्यक्ति विशेषहरूलाई भन्दा पनि समग्र रूपमा एकजना दुईजनाको समस्या मात्र होइन, धेरै समग्र रूपमा के गर्न सकिन्छ भन्ने विषयमा नै हामी हुन्छौँ।
हजुर हजुर
अब अहिले त भर्खरै आएको छु, हेरौँ अब भोलि बेलुका हाम्रो कार्यक्रम प्रसारण हुँदासम्म हामी केही कुराहरू बताउँछौँ।
हजुर, Thank you.
धन्यवाद। म यसै गरी म डिपिजीलाई छोटो आफ्नो कुरा राखिदिनु।
ल,
धन्यवाद सबैजनालाई। सबैभन्दा पहिला त बिहान बिहान 5 बजेदेखि यहाँहरू टोकियोदेखि विभिन्न ठाउँबाट, जापानको विभिन्न ठाउँबाट नारिता इन्टरनेसनल एयरपोर्ट जुन टोकियोको main सहरबाट टाढा हुँदाहुँदै पनि यहाँहरू चाहिँ आइपुग्नु भएको छ।
इजिलिङका CEO डिपी आर्याल।
यसको लागि म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हामी समयमा नै अराइभल भएर हामी समयमा नै बाहिर निस्केका छौँ। यहाँहरूको उपस्थितिलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट, इजिलिङ्क रेमिटान्सको तर्फबाट र रविजीले अघि नै भन्नुभएको जस्तै हामीले आजबाट निरन्तर रूपमा आज हाम्रो दुईवटा अफिसियल मिटिङ छ दिउँसो र त्यस पछाडि बेलुका 6 बजे टोकियोको नाकानो जिरो हल र भोलि तपाईँको बिहान योकोहामामा र भोलि दिउँसो सिजुओकामा र भोलि बेलुका नागोयामा, त्यसै गरी पर्सि हामी 23 तारिकमा ओसाकामा र 23 तारिकमा फुकुओकामा कार्यक्रम गर्दैछौँ। त्यस कारणले यो यति बेलाको हाम्रो सेड्युल भनेको हामी राति 4 घन्टा सुत्ने टाइमभन्दा नछुटाइकन रविजीले टाइम दिइराख्नु भएको छ। यो उहाँको व्यस्तताको कारणले गर्दाखेरि पनि हामीले धेरै समय दिन सकेका छैनौँ यसपटक। र लगतै हामी 24 तारिकदेखि 27 तारिकसम्म कोरियामा हुनेछौँ। कोरियामा रहने नेपाली जनसमुदायलाई पनि यो एउटा अपर्च्युनिटी हो भन्ठाने छु मैले। त्यसमा चाहिँ सहभागी भई आफ्ना कुराहरू राख्ने यो एउटा चाहिँ सिधा एउटा जुन रविजीको सिधा कुरा जनतासँग छ, जुन सिधा कुरा रविसँग राख्ने एउटा अपर्च्युनिटीलाई सदुपयोग गर्न म अनुरोध गर्छु सबैलाई। धन्यवाद।
र उहाँ हुनुहुन्छ इजिलिङ्कका सिइओ डिपी आर्याल, त्यसै गरी पत्रकार महासङ्घ जापानका अध्यक्ष मोहन घले।
धन्यवाद। अब हामी चाहिँ जानेछौँ र हाम्रो तयारीका कामहरू गर्नेछौँ। हामीले जापानमा हामीले एक किसिमको स्वागत गरिसकेका छौँ। फेरि एकचोटि धन्यवाद दिन चाहन्छु, हृदयदेखि स्वागत छ। र हामी साँझको प्रोग्राममा फेरि भेट्नेछौँ। तबसम्मको निम्ति सम्पूर्ण यो प्रत्यक्ष हेरेर बस्नुभएका सम्पूर्ण नेपालवासी दाजुभाइ तथा दिदीबहिनीलाई हामी अनुरोध गर्न चाहन्छौँ, साँझ 6 बजे नाकानो
साँझको कार्यक्रम निःशुल्क छ, त्यो कुरा अझै एकचोटि हजुरले
हजुर
जिरो हल निःशुल्क छ। रविजी आउने भएपछि त्यो शुल्कको कुरै भएन होइन, किनकि उहाँसँग मनको कुरा गर्ने मान्छेसँग शुल्क लाग्दैन।
किनभने आउने दर्शकहरू नै यति अमूल्य हुनुहुन्छ, उहाँहरूलाई अझ थप मूल्य पनि हुन्छ।
मोहन सर, किन उपस्थित हुनुपर्छ लाग्छ तपाईँलाई आजको कार्यक्रममा?
होइन, हामी उहाँको अमूल्य समय लिइरहेको छौँ भने तपाईँको मूल्य मलाई लाग्छ त्यसै जोडिएको छ। म एउटा अफिसियल फोटो खिचेर अघि लाग्यो।
हुन्छ, अब एउटा हाम्रो अफिसियल फोटो खिच्छ अनि लागिहालौँ। सबै बसेर एउटा होइन, सबैसँगै खिच्छ कि सेपरेट सेपरेट नगरौँ।
ल कहाँ खिच्ने यहाँ? यसलाई यता।
अफिसियल एउटा खिच्छौँ अनि त्यहाँपछि लागौँ।
दर्शक महानुभावहरू, यो हामी प्रत्यक्ष लाइभ अहिले नारिता अन्तर्राष्ट्रिय विमानस्थलबाट देखाइरहेका छौँ र रवि लामिछाने जो सिधा कुरा जनतासँगका प्रस्तोता हुनुहुन्छ र उहाँले 60 घन्टाभन्दा धेरै म्याराथोन टक सोमा चाहिँ जुन किसिमको कीर्तिमानी राख्नुभयो, त्यस पश्चात उहाँको कार्यक्रम मार्फत नै भन्नुपर्छ र कामको आधारले भन्नुपर्छ उहाँको मूल्याङ्कन जनताले गर्यो र अहिले जुन किसिमको भव्य स्वागत यो जापानको नारिता अन्तर्राष्ट्रिय विमानस्थलमा देखियो, पक्कै पनि यो एउटा ऐतिहासिक भन्नुपर्छ, पत्रकार भव्य रूपले स्वागत भएको पहिलो घटना भन्नुपर्छ यो। यहाँ उपस्थिति हेर्नुहोस् एकदम बाक्लो रहेको छ र यहाँ विभिन्न ठाउँहरूबाट, जापानका विभिन्न ठाउँहरूबाट भनेर आउट अफ टोकियोबाट विभिन्न ठाउँबाट यहाँ उपस्थिति देखिएको छ र अहिले फोटो सेसनको कार्य सुरु भएको छ। र हामी आज विशेष गरेर वेस्ट नेपालले यसरी नै लाइभ कभरेज गर्दै जानेछ भन्दै म अहिले बिदा चाहन्छु। हस्त, नमस्ते, जय नेपाल।